यति मात्रै पुग्न सकिन्छ यार, माटो त यस्तो गह्रौँ हुन्छ। अब जसले गाउँघरबाट अब लिपपोत गरेर गाउँघरमा कमेरो माटो छ्यापेर घर छ्याप्ने जसले गर्नुभएको छ उहाँहरूलाई थाहा हुन्छ होइन। कि उता जाउँ भयो, मम्मी कता गयो गयो। यहाँ चाहिँ कसले खनेको रहेछ त अस्ति नै?
अनि तल्लो घरकोले ऊ पर भैरेको भैरेनी अर्को बिरेनीले
रातो नरातो यस्तो
ऊ तल दुलो पालाको रहेछ बाटो कसरी खनेर लामो लामो भयो।
मेरो हरिबिजोग Satyanarayan Kashi Har Har. Hello everybody, welcome back to my another new day new भिडियोको साथमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हिजोको भिडियो के कस्तो थियो हेरिसक्नुभयो होला। अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। जो जो नयाँ हुनुहुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon. अनि today I am going to the another jungle होइन, अर्कै बाटो जाँदैछु। Because आज चाहिँ देश शनिबार भए पनि भोलिको दिनमा आउनेछ मेरो भिडियो चाहिँ। अनि आजको भिडियो के कस्तो छ भन्ने कुरा चाहिँ अलिकति हाइलाइट थम्बनेल टाइटलबाट पनि थोर बहुत चाहिँ थाहा पाइसक्नु भयो। सो ढिलो नगरिकन आजको भिडियोतर्फ जाउँ। हस् त, let start today video. दसैँको तेस्रो दिन होइन, दसैँ लागेको तेस्रो दिन भनौँ न, घटस्थापनापछि खै के के हुन्छ त्यो चाहिँ मलाई टोटली थाहा भएन। अब हजुरहरूलाई थाहा भइहाल्छ नि, त्यो मैले भनिराख्नै परेन होइन। अनि यता यो म चाहिँ आज घर लिपपोत गर्नको लागि माटो लिन जाँदैछु। मम्मी अलरेडी अगाडि नै गइसक्नुभयो। म चाहिँ अहिलेसम्म लुगासुगा धोएर होइन, आज होलिडे, हाम्रो अफिस अझै पनि बिदा भइसकेको छैन नि त, त्यसले गर्दाखेरि म चाहिँ लुगासुगा धोएर अनि आएँ। रातो माटो खन्नको लागि जाँदैछौँ हामी। ओ my God, ल देख्नुहुन्छ होइन, यस्तो डेन्जर चिरिएको छ यार यहाँ डाङडुङ, यो खतरा बबाल यो बाढी यतातिर पनि यो अस्तिकै पानीको हरकत हो, यो चाहिँ हरकत भनौँ न। अनि अब दसैँ लागेसँगै चाहिँ त्यही हो, घरमा सेतो कमेरो माटो, सेतो माटो भन्छ, सेतो माटोलाई कमेरो माटो भन्छौँ हामी चाहिँ। अनि रातो माटो लिएर आउनुपर्ने हुन्छ नि त, अनि त्यही रातो माटो चाहिँ लिन जाँदैछौँ। अनि जहाँ मम्मी चाहिँ अलरेडी गएर अगाडि नै गएर खनिसक्नु भएको छ। अनि त्यो मम्मीले बोक्नु सक्नुहुन्न नि त, त्यही नसक्ने भएर चाहिँ मैले लिएर जानु पर्ने अरे, मलाई लिएर लिन आइज भनेको छ, त्यही भएर म चाहिँ जाँदैछु। बाटो चाहिँ यस्तो, अब माटो भएको ठाउँ चाहिँ त्यो परको डाँडा हो क्या, यहाँ परतिरको डाँडा हो। त्यहाँ गएर मम्मीहरूले त खन्दै हुनुहुन्छ होला सायद। अब कति बोक्नु पर्ने, फेरि यति मात्रै बोक्नु सकिन्छ यार, माटो त यस्तो गह्रौँ हुन्छ। अब जसले गाउँघरबाट अब लिपपोत गरेर गाउँघरमा कमेरो माटो छ्यापेर घर छ्याप्ने जसले गर्नुभएको छ उहाँहरूलाई थाहा हुन्छ होइन। दसैँको माहौल कतिको लाग्दैछ हजुरहरूकोतिर। हाम्रोतिर चाहिँ धुमधामसँगले आजबाट सुरु हुँदैछ। कतिको घरहरू छेप्दैछन्, कतिको घरहरू लिपपोत गर्दैछन्। आज चाहिँ हाम्रो त अब लिपपोत गरे छैन, बिस्तारै गर्नुपर्छ। आजको दिनबाट ठ्याक्कै दसैँ पनि एक हप्ता बाँकी छ। आज शनिबार, अब यही आउँदै गरेको शनिबार चाहिँ दसैँ छ नि त, त्यसले गर्दाखेरि ए यहाँ पारीभित्र नि गएको छ यार पहिरो त्यो। टाढाको बाटो म धाउँदै आएको मायालाई देख। आम्मामा, हेर्दा सानो देखिँदैन होइन यो हाम्रो ठुलो खोलाले पनि, नाम चाहिँ ठुलो खोला तर सानो थियो क्या यो खोलै। यत्रो ठुलो बाढी आएको रहेछ यहीँ। अनि आमामामामा यो खत्रै आएको रहेछ नि यहाँ पनि, किनभने यो वारपार थियो क्या, त्यो पारीभित्ता उहीँ त थियो नि, यहीँ पारीभित्ता थियो, त्यो सबै बगाएर यस्तो खाल्डा बनाएको रहेछ। अनि यो बाटो त यहाँनिर कस्तो सजिलो थियो, यो सबै आमामामामा। ल हेर्नुहोस् है त, अब सानोतिनो गाउँको सानो बाढी सानो खोलाहरू त यस्तरी उर्लेर आएको थियो भने यो माथितिर हेर्नु है त। अब भन्नुहोस् त, अब त्यो ठुल्ठुलो नदीहरूसँग त कसरी आएको थियो? आमामामामामामामा हैट, ए यस्तो डेन्जरले आएको थियो रहेछ यार यतातिर। अनि यो सबै ठुलो खोलाको पहिले पहिले यस्तो सहज थियो यार यो बाटो, अब सक्दिने भयो, रुटै केही नरहने भयो। यहाँनिर त रुट हो नि त, फेरि त्यो रोड हो क्या, पुरानो रोड खनेको थियो यहाँ चाहिँ, त्यो रोड छैन अब, सकियो। कति 5 लाख कि कतिको बजेट परेको थियो यो हाम्रो पर गाउँदेखि चाहिँ यता ल्याउने, त्यो पनि सकियो। अब यो रोड भन्ने कि गोरेटो भन्ने, घारीघुरी मात्रै छ नि। अनि यस्तो छ गाउँमा अहिले, सहज वातावरण के अरे सहज मान्छेलाई सहज हुन्छ भनेर अब रोड खन्ने, रोड पनि यस्तो छ। अनि साथीहरू के छ त गाउँमा, जे भए पनि जिन्दगी चल्न त चलेछ भन्दै त्यस्तै माटो कहाँनिर खन्दैछन् हो, बिजोग छ। अब जुका कति लाग्ने हो फेरि। अस्तिको फेरि जुनै भिडियो पनि पहिरै मात्रै देखाउनुहुन्छ भन्नुहुन्छ होला, पहिरै पहिरै मात्रै त छ, के भन्नु त अब। जहीँ तहीँ हेऱ्यो पहिरै मात्रै, जहीँ तहीँ हेऱ्यो पहिरै झर्याखा। आम्मामा सबै सकिएछ हौ यतातिर धेरै यो एरिया पनि। त्यो तल कुतिस ढलेर त्यस्तो यता तेर्सिरहेको रहेछ। अनि यो उति साथीहरू यस्तो छ हाम्रो गाउँदेखिको अलिक वरतिरको जङ्गल, यस्तो बाटोहरू चाहिँ। अब पहिरो त कति गएको छ गएको छ नि, यसपालिको बाढी पहिरोले के अरे पानीले त्यहीँ यहीँ भयो, यहाँ पनि गएको रहेछ। ल यहाँ त झन् डाँडै कटेर पो गएको रहेछ, खतरा गएको रहेछ यहाँ झन्। ए यो डाँडा कटेर त्यही डाँडा तल्लो डाँडा कटेको रहेछ। अनि राम्रो यो पहिरो यस्तो यस्तो छ अनि के। ल अब चाहिँ उतै माटो खन्दै गरेको ठाउँतिर जाउँला होइन, त्यहीँ पुगेर माकुरा रहेछ, त्यहीँ पुगेर देखाउँला साथीहरू। गर्मी गर्मी नै छ आज, अब ताउली लिएर आएको छु, उतै गएर माटो खनेको ठाउँतिर पुगेर देखाउँला है। नि पहिले पहिले त हामीले ठाउँसँग कोदो रोप्नुहुन्थ्यो, यतातिर कोदो हुन्थ्यो, कोदोको बाला। अहिले त छैन, सबै बानबारा फुलेखा। तर यसपालि डढेलोले गर्दाखेरि यो पनि त्यति छैन रहेछ। यस्तो छ क्या यो ठाउँ नै, आम्मामा यस्तो दामी ठाउँ छ हेर्दा।
पत्न कहाँ हौ?
यहाँ मुनि रहेछ। अब कति खन्या बोक्दा अब टाउको फेरि मेरो यस्तो दुख्छ। राम राम यहाँ पर त्यत्रो चाहिँ पुगिसक्छ होला। यहाँ पर त बुढा र बुढी त पुरा रातो माटो खन्न आएको रे। राम राम त्यत्रो माटो त्यो यहाँ चाहिँ कसले खनेको थियो रहेछ त अस्ति नै।
अनि तल्लो घरकोले ऊ पर भइरहेको बुढीले
रातो नरातो यस्तो
त्यो राम्रो ऊ तल दुलो पानाको रहेछ गाँठो कसरी खनेर लग्यो, राम्रो लामो भयो लड्ला।
चिप्लो चिप्लो हुन्छ यो माटो त,
अँ
धेर भयो क्या यो। राम राम
क्या गर्थ्यो ऊ पर सोत्तर काट्नुपर्छ,
यो
त्यो मु बोक्छ
कतिखेर पुर्याउँछ नि राम,
उता सबैजना भएर सोत्तर काट्नु।
कता काट्थ्यो नि, यो सबै भिजेर लप्पु रहेछ यहाँ।
केले भिजे
लुगा धोरा लुगाको त्यो धारा छल्केर के यतातिर नि सबै पहिरो भत्क्यो होला भनेको त नभत्किरहेछ त्यता।
यता त छैन रहेछ हौ, त्यो उतै रहेछ है। राम्रो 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 कोही खोला त
पहिले पहिले यतातिर घाँस काट्न आइन्थ्यो, आजभोलि त राम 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 यो के हो यस्तो, है हेर्दा पनि डरै लाग्दो रहेछ। अब त यो पारीभित्ता तर्ने बाटो पनि छैन होला।
छैन होला त, माटो खन्नुमा आएको रहेछ। ए उता चाहिँ गर्नुपर्छ,
के
सोत्तर काट्नुपर्छ उता।
ए म बोक्छु, पानी आउँछ जस्तो छ।
त्यही त पानी नआइकन बोकेर ल्याउने
घोचार्नु पर्छ।
यस्तो राम्रो माटो तेरो बाउले खुट्टी खुट फालेर
हेर्दा त कालो न कालो देख्छ।
हो कालो छैन हौ गरौँ।
ए चिप्लो न चिप्लो छ यो ठाउँ नि,
पछि तेरो बाउले को ल्याउँछ यता नि खोजी हिँड्छु।
सोतारै सोतार भएछ यतातिर सबै।
अन्त सोतर कति बाटो त्यो पर
त्यो पर ठुलो खोला त राम्रो वारिपारी भएछ।
वरिपरि कस्तो लाग्यो। यता उता सब बरालले दाङदुङ कति गर्दैछ
खोला पनि सुवा गर्ने रहेछ यो पारीतिर। यो खोला ठुलो खोला के
त्यो पारी उ त साङ्गा खोला पोर्पादेखि आजदेखि आउ देख्ने हो।
त्यो खोजको राम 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 छ त्यो।
यो पार्टी बस्यो भने चाहिँ तेरो बाउ त कहाँ
सबै गयो होला पहिरो भनेको त नगइरहेछ।
यता त गएको पनि रहेछ हौ। त्यसमा त हेर कस्तो राम्रो
वन आयो वनकै लोभ के को कि माइतको बारी नाम पास गर्ने, त्यता
अहिले के खेती आउनु
नाम पास गर्ने
गर्ने।
पछि नाम सारी नाम पास गरेर मामालाई भनेर नाम पास गरिदिउँ क्या त। आफै आउनु डराउँथ्यो होला पछि।
यही गोकुन झारेर लैजान फेर आयो होला भनेको। आज त कलियो थियो, अलिक पछि डर थियो यो।
त कहाँ पुग्यो?
यता सोतर बाट्नु
कुहिरो लाग्दैछ त्यतातिर, त्यो पारी पारी कुहिरो लाग्दैछ, परे पानी आउँछ।
तल भारी छ अनि त्यहाँदेखि त्यो भित्र
के
माटो भारी
नामलाई छुट्याएको यो
हो, त्यहाँ नापेर बोक्नु।
यस्तो छ। यता यो आमालाई, यता मायालाई ठिकै हुन्छ यो यतिको नाम्लो। तपाईँले छोट्याउनु भयो कि यहाँ ल्याएर? ल साथीहरू, अब सानो घाम्पा र ठुलो घाम्पा बोक्नु पऱ्यो होइन। अब घर पुग्दासम्म चाहिँ यसले लडाउँछ क्या। फेरि माटो पो त हौ, माटो थोरै न गरौँ हलुङ हुन्छ र साथीहरू। घर पुग्दासम्म ढाड पिल्जाउँछ यसले मेरो आज। ल साथीहरू, अब त्यही हो होइन, भारी बोक्नु पऱ्यो। दसैँ आउनु पनि दसैँ आएको हुन्छ जत्तिकै हुन्छ यार गाउँघरमा त। के आया ठ्याक्कै यहाँ आइपुगेँ, यहाँ यही खोलामा आइपुगेँ। यस्तो थोरै ला भनेको धेरै लगाइदिएछ क्या यो माटो। आमामामा यार, यो त पुरा यो यहाँको त सब लेद हो क्या, यो भाँसिन्छ क्या यहीँ। त्यस्तो ठाउँमा हिँड्नु परेको। मम्मीलाई थोरै लगाइदियो भनेको फेरि मम्मीले मानेन क्या। यो लोभले लोभै धेरै हुन्छ क्या, जे आयो त्यही त्यो घरहरूमा त यिनीहरूलाई जङ्गल आयो, जङ्गलमा अलिकति केही देख्यो भने त्यसकै लोभ। अनि के गर्नु आम्मामा, के साह्रो घाम चड्केको त यार फेरि साथीहरू। आज मैले भारी बोकेर हो क्या हो त, कहिले घर पुग्ने भइसक्यो यार। यस्तो हुन्छ फेरि आमाहरूलाई चाहिँ अलिकति जङ्गल आयो भने दाउरादेखि दाउराकै लोभ, घाँस देख्यो घाँसकै लोभ, सबैको लोभ गर्ने के। त्यो पनि त्यस्तो रहेछ, राम राम लानु पाए नि हुन्थ्यो, त्यो पनि राम राम भने। अनि यहाँ कुकुर लेड फुस्किने गरी बोकाएको छ मलाई। ए अब त के बोक्थ्यो नि यो त, यस्तो घाममा अनि यस्तो उकालो हिँड्नु पर्यो है। आमामामा, यो खोल्सा कटेर त्यहाँ माथि पुग्नु त अझै छ नि त। मेरो हरिबिजोग सत्यनारायण काशी हर हर। आज रातो माटो भन्यो, भोलि सेतो माटो बोकाउँछ क्या। भोलिबाट त मेरो अफिस लागिहाल्छ, कान्छाले बोक्नुपर्छ। त्यसपछि त लन्ठाइ साप लन्ठाइ साप। जङ्गलको बाटो म लिएर आएको, म यहाँलाई देखाउन भन्नु नमिल्ने। ए अब चाहिँ मन्टोले नै बिसाउनु पर्ने अवस्थामा आयो कि होइन। कहाँ बिसाउने कहाँ बिसाउने, यस्तो दुःख गरेर ल्याउनु पर्छ कि गाउँमा चाहिँ। आमामा बिसाउनु पर्छ यार। साला कहाँ गयो डोको पनि, उल्टो बस्यो क्या। ल जाँचा अरे ढलेर यार यस्तो बिजोग पार्दा यार मन त। पसिनाले जिउ भाँच्चे छ हौ, कस्तो मच्छर लागेको त यस्तो ठाउँमा नि। ओहो यस्तो हेर्नु नि नहुने भएछ यार मेरो त। आमामामा यस्तो यस्तो गाह्रो हुन्छ यार। यस्तो माटो धेर नलाइदियो भनेको एक बोरै लगाइदिएछ नि 30 केजीको बोरामा, 30 रे 25 केजीको बोरामा। ल बल्ल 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 घर आइपुगेँ। गर्मी यस्तो छ, त्यही माथि पनि घाम लागेको यस्तो होइन। जस घर आइपुग्यो। यस्तोमा दुखेर के भारी बोक्दा पनि यस्तो मन्टो यस्तो दुखेर यस्तो यस्तो गाह्रो छ। गाउँमा अब घर लिप्नको लागि पनि सङ्घर्ष चाहिँ धेरै गर्नुपर्छ। घर लिप्छु भनेर मात्रै हुँदैन, घर दसैँ डाक्छु मात्रै भनेर हुँदैन, दसैँ आयो भनेर मात्रै हुँदैन। यस्तै छ होइन गाउँघर साथीहरू। अब एकछिन एक घन्टा चाहिँ ननस्टप आरामै हान्नुपर्ने अवस्था आयो मेरो चाहिँ। दिनभरि गइएछ साथीहरू, बिजोगै भइहाल्यो नि मेरो, ए ननस्टप गएछ। अब घाममा काम पनि गरेँ होइन, अनि के गर्नु त, दिनभरि यस्तो गइसकेपछि भर्खर बिउजेछु, भर्खर बिउजेर त मिठो मिठो बास्ना आउँदैछ। त्यही पनि के को भन्दा कुखुराको। आज हाम्रो घरमा चाहिँ कुखुरा काट्दैछ साथीहरू, खानु पर्यो। दसैँ लागेसँगै कुखुराको त दशा लागिरहेछ नि हाम्रो घरमा। टाढाको बाटो म धाउँदै आएको। यता कुखुरा बनाउँदैछन् गोकुल सरले, रिसाउनु भएर अघि।
अहिले त त्यसलाई कुखुरा त खानमा लाग्छ, अघि मकै सबै सेट खायो भने के टुप्पै भन्थ्यो। कुखुरा सबैले सक्ने रहेछ, अब के खाने के गर्नु।
यसपालो दसैँमा आउने पाहुनालाई कुखुरै नहुने भयो।
त्यो च्याफु त ढोराइसक्यो जाठाले त।
ती ढोराइदिएको
त्यहाँ कहाँ छ ऊ माथि भित्तामा देखिन।
त्यो ठिकेर कुलाउँछ
कुकुर सुकुर बिहे गर्नु कहाँ पुग्छ, कुकुरलाई हुन्छ
कहाँ पुग्छ कुकुरलाई
आउँछ नि अहिले भोक लागेपछि
हो। आउने भएदेखि त्यसरी जान्छ, खाएर मात्रै जान्छु भन्थ्यो नि त।
खै साथी हो भन्दै मनाउँथ्यो होला यतिखेर।
अरूले भातिहाल्छ जाठाले के रातोलाई नि भात दिनु पर्छ।
आशा माथि भन्दै थियो, यहाँ छ कि भने यहाँ ढोरो बोरा आएको थियो, सबै खोज्यो छोरी कहाँ गयो यो त दिएछु ल खान दिदी आएको।
आज चाहिँ मासु खाएर सुतिने भयो। अघि भर्खर पनि उठेर भात खाएको, दिनमा 3 चोटि भात खाएपछि अनि के जिन्दगी नि रमाइलो नहोस् त। ल साथीहरू, आज चाहिँ अब यस्तै भइहाल्यो, के कस्तो हुन्छ भोलिको दिनहरूमा आउने नै छ होइन।
बाहिर धुम्प छ कता पाइप
आजलाई चाहिँ भिडियोलाई यहाँ अन्त्य गर्दैछु।
टुङ्गो पानी छैन
जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon.
उता टाउको खतले ल्या।
अनि दसैँ बबाल साथ मनाउँदै गर्नुहोला। हाम्रोतिर दसैँ लागेछ, आज एउटा कुखुरा बनाएर काटेर दसैँ मनाउँदैछौँ। सो भोलि आउने नै छु। अहिलेलाई हाँस्दै take care, bye bye, good night.